60वटी जो कन्याहरू थिए तिनीहरूको विवाह कर्महरू भयो। अब त्यहाँका देवता दानव आदि गरेका यी सारा ती 60वटी कन्याहरूबाट जन्मदै जन्मदै गए। विप्रचित्ते शिखिकायां शतं चैव मजिज्जनः राहुज्येष्ठं केतुशतं गृहीत्वा यौपागतः। जति जति अहिले दैत्य कुलहरू छन्, आज तिनी 60वटी जुन छोरीहरूबाट धाता विधाता देवता दैत्य यी सारा चिजबिजहरूको जन्म हुँदै हुँदै गयो भनेर महाराज श्री शुकदेव स्वामी राजा परीक्षितलाई यो पावन प्रसङ्ग विस्तार गर्दै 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 श्रवण गराउनुहुन्छ।
कुर्सीमा बस्ने मान्छे थोरै पछाडि पो सर्नुपर्छ क्या हो है। हिँड्ने यताबाट हिँड्नु, फेरि होइन, हिँड्न त यहाँबाट भइहाल्छ। हजुर, होइन, त्यहाँ बस्न अलिक ठाउँ चाप हुँदै गयो भने त
अब यहाँ राजा परीक्षितले भन्नुभयो शुकदेव महाराजसँग, कस्य हेतु परित्यक्त्वा आचार्येणात्मनः सुराः एतदक्षां भगवता लोकयोगेन योक्रमः। भगवान, अब देवराज इन्द्रले आफ्नो स्वर्गलोकलाई छोडेर भाग्नु परेको थियो भनेर जुन भनिन्छ, के कति कारणले उहाँले आफ्नो लोक छोड्नु पर्ने कारण के थियो भनेर भन्नुभयो। देवराज इन्द्रलाई एक दिन बडा ठुलो सङ्कट आइलागेछ। जस्तै दैत्यराजहरू बलि आदि गरेका जुन दैत्यराजहरूको उत्पत्ति भएपछि पृथ्वीमा बडा ठुला ठुला सङ्कटहरू आइलागे। अब यो सङ्कटबाट निवृत्त हुनका लागि भगवानको उपासना, आराधना, ध्यान, मनन, चिन्तन, कीर्तनहरू, यज्ञ यज्ञादिहरू गर्नु पर्यो भनेर आफ्ना गुरु बृहस्पतिलाई गएर भन्नुभयो देवराज इन्द्रले, हे गुरुदेव, मेरामा हजुरले सधैँभरि बिहान आएर यज्ञ कर्महरू गराइदिनुहोस् भनेर निम्ता गर्नुहुन्थ्यो। बिहानै बिहानै अनि चरुद्वारा चाहिँ होम होमादि कर्महरू गर्नुहुन्थ्यो, भगवानको बडा चिन्तन गर्नुहुन्थ्यो। यसरी रहँदै बस्दै जाँदाखेरि एक दिन देवराज इन्द्रलाई अभिमान आएछ। इन्द्रलाई कस्तो अभिमान आयो भने मेरा घरमा यज्ञ गर्नुपर्छ भनेर एक दिन भनेपछि हुनुपर्ने नि बाहुन बुढालाई सधैँभरि मैले निम्ता गर्नुपर्ने, मैले सधैँभरि यज्ञ गर्छु भनेर जानेपछि आउनुपर्छ पर्दैन आफै कुरो भनेर भन्नुभएछ। आज म निम्ता गर्दिनँ, के गर्दा रहेछन् यो इन्द्र, यो वशिष्ठ गुरुजी विचार पो गर्नु पर्यो भनेर इन्द्र महाराजले निम्ता गर्नु भएन। नभए उहाँको कस्तो चलन थियो भने भोलिपल्ट यज्ञ गर्नुपर्ने छ भने अघिल्लै दिन साँझमा गएर गुरुजीलाई निम्ता गर्नुहुन्थ्यो। इन्द्रलाई अभिमानले घेरो, म त जे भए पनि स्वर्गको राजा हुँ, म स्वर्गको देवता हुँ भने अब के गर्दा रहेछ त, यी गुरुलाई निम्ता गर्दैन भनेर भन्नुभयो। तर सज्जन, निम्ता गर्नै पर्छ, किनभने मेरा बाउको श्राद्ध गर्नु छ भने गुरुजीलाई म निम्ता गर्दिनँ भनेर हुन्छ? किनभने बा सुतक परेको हुन्छ, बा जुठक परेको हुन्छ, बा के हुन्छ, गुरुजीलाई जानकारी त दिनुपर्छ नि, हो कि? मेरो यस दिन यो कार्य छ गुरुदेव, आएर गरिदिनुहोस् भनेर भन्नुपर्छ नि। अब निमन्त्रणा नगरी त्यहाँ गएर भोजन गर भने त कागको जीवन हुन्छ भनेको छ, अनि काग बन्न कसलाई मन हुन्छ र नि? त्यसले गर्दा निम्ता गर्ने पर्छ। इन्द्र महाराजलाई बडो अभिमान आयो, इन्द्रले निम्ता गर्नु भएन। भोलि मेरा घरमा मेरा लोकमा यी गुरुबा आउँदा रहेछन् छैनछन् विचार गर्नु पर्यो भनेर गुरुजी भोलि मेरामा यज्ञ गर्न आइदिनु है भनेर अघिल्लो दिन गएर निम्ता गर्नु भएन इन्द्रले। गुरुबा बडा दुखी हुनुभयो। पौरोहित्यं वृतश्चक्रे परमेण समाधिना सूरदृशां श्रियां गुप्तां शैवल्यानापि विद्यया। अनि जानुभयो, बडा दुखी भएर जानुभयो। गुरु बृहस्पति महाराजकी पत्नीको नाम थियो तारा भन्ने, किनभने दैत्यका गुरु शुक्राचार्यजी, देवताका गुरु बृहस्पतिजी हुनुहुन्थ्यो। अनि त्यहाँबाट ताराले सोधिन्, घरमा पुगेपछि गुरुबा त बडा दुखी भएर आउनु भएको छ, खिनबिन चित्त लाएर।
ए महाराज हजुरलाई के भयो भनेर सोध्नुभयो। खोइ के बताउँ तारा तिमीलाई भन्नुभयो। होइन बताउनुहोस् न मलाई भन्दा, हेर न त्यो इन्द्रले सधैँभरि यज्ञ गर्दछन् स्वर्गमा। यज्ञ गर्दाखेरि भोलिपल्ट यज्ञ छ भने अघिल्लै दिन मलाई आएर निम्ता गर्दथे, तर यो पल्ट भने भोलि मेरामा यज्ञ गराउन आइदिनु भनेर मलाई आज निम्ता गरेनन् भन्नुभयो। बडा दुखी हुनुभयो। अनि उहाँले भन्नुभयो ठिकै छ महाराज, किन चिन्ता गर्नु छ, एउटा गयो अर्को आउँछ नि। अब यो जजमान र परेवा भनेको आफ्नो खुस्का पो हुन्छन् त, परेवालाई जबरजस्ती तैँले यहाँ बस्नुपर्छ भनेर हुन्छ र? जजमान पनि के जतिसुकै ब्राह्मण पाइहाल्छन्, जसलाई भेट्यो त्यसलाई लाउँछन्, किन चिन्ता गर्नुहुन्छ? चाहिए आउँछ बोलाउन, नभए आउँदैन भन्दा होइन होइन आज मलाई निम्तै गरेन। अनि त्यस्तै प्रकारले बस्नुभयो, बा अहिले पो बोलाउन आउँछन् कि भन्न बिर्सेका हुन् कि बा भरे आउँछन् कि भन्दै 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 सात परिसक्यो, इन्द्र महाराजले निम्ता गर्न आउनु भएन। अब चाहिँ पक्कै नआउने रहेछन् भने जस्तो भयो। गुरुबालाई पनि रिस उठ्यो। अब भन्नुभयो हेर तारा, अब म चाहिँ गएर टाढामा सुत्छु, भरे चाहिएका बेलामा मलाई खोज्दै खोज्दै आएर खोइ गुरुबा भने पनि खोइ मलाई थाहा छैन भन्दै है भन्नुभयो र आफू टाढामा गएर ब्ल्याङ्केट ओढेर सुत्नुभएछ है गुरुबा। अब इन्द्रले विचार गर्नुभयो गुरुजी यज्ञ गराउन आउनुहुन्छ भनेर बाटो हेर्नुहुन्छ, आउनु भएन, अहिले आउनु होला भन्नुभयो, आउनु भएन। हुँदा हुँदै साँझ पर्न आँटिसक्यो, बनाएको पञ्चामृत पनि अब त जम्न आँटिसक्यो। अनि अब चाहिँ भएन, जानु पर्यो गुरुजीलाई बोलाउन भनेर टुप्लुक्कसँगले इन्द्र महाराज बृहस्पतिका घरमा जानुभयो। हे गुरुबा भनेर यसरी बोलाउनु भयो। गुरुबा बोल्नु भएन, गुरुआमा निस्किनु। ए गुरुआमा भन्नु, हजुर। होइन अनि खोइ त गुरुबा भनेर सोद्धा खोइ मलाई त थाहा छैन कता जानुभयो, अलि अघिसम्म त यतै हुनुहुन्थ्यो भन्नुहुन्छ। अनि उहाँलाई मैले सधैँभरि यज्ञ गराउने गरेको थाहा छैन रे, अनि मेरामा जानु पर्दैन उहाँले भन्दाखेरि खोइ के भन्दै हुनुहुन्थ्यो, हिजो तिमीले निम्ता गर्यौ न रे भन्दाखेरि हेर मैले सधैँ निम्ता गर्नुपर्ने, एक दिन मैले निम्ता गरेपछि मैले सधैँभरि यज्ञ गर्ने गरेको छु भनेर थाहा पाएर आउनुपर्छ पर्दैन भन्दाखेरि खोइ गुनासो गर्दै हुनुहुन्थ्यो, मलाई आज बोलाएनन् भनेर भन्नुभयो। ल बोलाइदिनुहोस् त गुरुबालाई भन्दाखेरि हेर म त खोइ कता जानुभएको नि आफै विचार गर है, मैले देख्दिनँ भन्नुभयो। अनि तैपनि बा गुरुबा आइहाल्नुहुन्छ कि भनेर पर्खिनुभयो। के को गुरुबा त माथि सुतिरहनु भएको छ। ताराले भन्नु भएन कि माथि गएर गुरुबा सुत्नु भएको छ भन्नु भएन। अहिले भन्नुभयो भरे भन्नुभयो, गर्दा गर्दै साँझ परिसक्यो, गुरुबा आउनु भएन। त्यही बेलामा ब्रह्माजीका छोरा नारदजी चाहिँ घुम्दै घुम्दै त्यहाँ टुप्लोक्क आउनुभयो। नारायण नारायण। अनि नारदजी त्यहाँ आइसकेपछि बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको। अनि नारदजी त्यहाँ आइसकेपछि अब नारदजीलाई देवराज इन्द्रले दण्डवत प्रणाम गर्नुभयो। अनि हजुर कता हिँड्नु भएको भनेर सोध्नुभयो। अनि म त तीर्थ यात्रा गर्न हिँडेको भनेर नारदजीले भन्नुभयो। अनि तपाईँ देवराज तपाईँ कहाँ हिँड्नु भएको भन्दाखेरि मैले सधैँभरि स्वर्गमा यज्ञ गर्ने गरेको छु, अनि त्यो यज्ञ गर्ने गरेको छु, तर आज के भयो, मेरा गुरुजी त्यो यज्ञमा गइदिनु भएन।
अगाडिबाट जानु, पछाडिबाट जानु।
अनि त्यस कारणले गर्दाखेरि म गुरुजीलाई बोलाउन आएको हुँ भनेर भन्नु। अनि त्यस कारणले गर्दा हे देवराज, हे नारदजी, अब ल्याउन मेरो त यज्ञ अधुरो रहने भयो। यदि हजुरले कोही ब्राह्मण चिन्नु भएको छ भने मेरो घरको यज्ञ गराइदिनु पर्यो, लौ न कोही ब्राह्मण छन् भने भनिदिनु पर्यो भनेर भन्नुभयो।
एउटा ब्राह्मण त मैले चिनेको छु भन्नुभयो। को ब्राह्मण भन्दा त्वष्टा ऋषिका छोरा विश्वरूप छन् भन्नुभयो। अनि कस्तो छ त, राम्रो कार्य गर्न जान्दछन् त भन्दाखेरि कार्य त अति नै राम्रो गर्छन्, शक्तिशाली छन्, मुख पनि उनका तीनवटा छन्, तर एउटा उनमा अवगुण छ भन्नुभयो। के भन्दा दैत्यका भान्जा हुन् भन्नुभयो। अब विश्वरूप भन्ने उनकी आमा भनेकी रचना दैत्यकी छोरी थिइन्। अनि त्वष्टा ऋषि त्रिशिखा भनेर पनि भनिन्छ उहाँलाई। ती त्वष्टा ऋषिले आज दैत्यकी छोरी रचनासँग विवाह गरेको हुनाले त्यहाँबाट विश्वरूपको जन्म भएको हो।
राम राम, एक घन्टाकै बनाइसके। 34, 35, 36, 38,
अनि त्यो विश्वरूप भनेको सबै
आइसक्यो न।
यत्तिकै 38,
कलामा निपुण छन्,
बाउ कता गयो?
39, 40, 41, 42, 43, 44, 45, 46, 47, 50।
तर एउटा अलिकति उनीमा कमी भनेको दैत्यका भान्जा हुन् भनेर भन्नुभयो।
कति बज्यो है?
अनि के भयो त, दैत्यको भान्जा भएर यज्ञ त गराउन जान्दछन् होइन भन्दा
10 बज्यो, 10 बज्यो, नगर।
कति बज्यो हेर्नु।
यज्ञ त मजाले गराइदिन्छ।
10 बजिसक्यो।
उइ, ए हो त है।
नपत्याए।
अनि ल त्यसो भए त जानु पर्यो भनेर देवराज इन्द्र त्यहाँबाट त्वष्टा ऋषिका घरमा जानुभयो। गुरुबा पनि है कोही जजमान आइहाल्छ कि भनेर अनि एक प्रकारले बाटो हेरेर बसिरहनु भएको थियो। टुक्लुक्कसँगले नारदजी पुग्नुभयो, इन्द्र महाराज पुग्नुभयो। इन्द्र महाराज आइसकेपछि बडा आज गतिलो जजमान आएछ भनेर बस्ने आसन व्यवस्था मिलाइदिनु भयो। ए देवराज, हजुर के कति कारणले गर्दा आउनुभयो, के ल्याउँ तातो चिसो भनेर सोध्न थाल्नुभयो, बडा फराफुरु गर्न थाल्नुभयो, किनभने बडा गतिलो जजमान आयो भनेर। अनि त्यस्तै प्रकारले रहँदै बस्दै जाँदा प्रभु म केही माग्न आएको हुँ प्रभु, यदि हजुरले दिनुहुन्छ भने ठिकै छ, म माग्छु, होइन भने मैले के गर्नु प्रभु भन्दाखेरि होइन बाबु, के चाहियो ल माग भनेर, के चाहिन्छ ल माग बाबु भनेर यस्ता प्रकारले आज्ञा भयो। पक्का दिनुहुन्छ भन्दा दिन्छु, तिमीले चाहेको कुराहरू म दिन्छु ल माग बाबु भनेर आज्ञा भयो। त्यसो भए महाराज हजुरका छोरा छन् नि विश्वरूप, ती चाहिँ मलाई दिनु पर्यो हजुरले, किनभने मेरा यज्ञमा मेरा गुरुजीले आजदेखि यज्ञ छोडेर भाग्नुभयो, बृहस्पति महाराज आउनु भएन, अब मेरो यज्ञ अधुरो रहने भयो, हजुरका छोरालाई लगेर म यज्ञको भाग दिन चाहन्छु, आजदेखि पुरोहितका रूपमा वर्ण गर्न चाहन्छु भन्नुभयो। अब अहिले पो जसलाई मन लाग्यो त्यसलाई यसो पढायो दुई दिन, अनि फेरि मन लागेन अर्कालाई पढायो गर्छन् होइन। पहिले पहिले त पुरोहित पुज्नु पर्थ्यो अरे, कसरी पुज्थे थाहा छ? एक मानो चामल पहिले पहिले एउटा मोहर दाम, अचेल भोलि त हुँदै हुँदै 100 रुपियाँसम्म पनि राख्छन् कसैले त, राखेर अनि टिको लगाएर लो आजदेखि मेरो घरको मानो चामल मैले हजुरलाई खुवाएँ, मेरो घरको हजुरले पुरोहित भइदिनु पर्यो भनेर पुज्ने चलन थियो। तर अचेल त्यो छैन। दुई दिन मन लाग्यो एउटा बाहुनलाई बोलाएर पढायो, अलिकति खटपट भयो अर्कालाई बोलाइहाल्यो, के बाहुनको कमी छैन। अनि फेरि त्यतापट्टि चित्त बुझेन अर्कालाई बोलाइहाल्यो, त्यसलाई पुजेको पुरोहित भनिँदैन, त्यो त खेताला बोलाएको हो। अनि त्यो दिन देवराज इन्द्रले भन्नुभयो, म चाहिँ पुरोहित वर्ण गर्न चाहन्छु, मेरा घरमा मेरा यज्ञमा म वर्ण गरेर राख्न चाहन्छु महाराज भनेर आज्ञा भएपछि ल हुन्छ भन्नुभयो। पहिले त उहाँले के सोच्नुभयो भने म उसको पनि बाबु हुँ, मलाई चाहिँ यसले बोलाएन, मेरो छोरालाई बोलायो भनेर अलिकति रमाइलो चाहिँ लागेन उहाँलाई। किनभने माउ चर्छ आफ्ना लागि, बाछो चर्छ आफ्ना लागि हो कि होइन? माउले चर्दिएर बाछो अगाउँदैन, बाछोले चरेर माउ अगाउँदैन। अब मलाई बोलाउनु पर्ने ठाउँमा मेरो छोरालाई बोलायो भनेर पहिले चाहिँ उहाँलाई अलिक मजा लागेन। ठिकै छ, अब आखिरी जे भए पनि कहाँ पोखियो दुध आफ्नै भागमा, त्यो पनि त मेरै छोरो हो नि भनेर लो ठिकै छ, ठिक छ, म तिमीलाई अब मेरो छोरो दिन्छु भनेर ए विश्वरूप भनेर बोलाउनु, हजुर भनेर आउनु। हेर बाबु, इन्द्र महाराजले आजदेखि तिमीलाई पुरोहित बनाउने अरे, तिमी गएर इन्द्रको यज्ञलाई पूर्ण गरिदेऊ भन्दा होइन बाबा म त जाँदै जान्न भन्नुभयो। तीनवटा मुख थिए ती विश्वरूपका, एउटा मुखले उनले सोमरस पान गर्थे, एउटा मुखले वेद पढ्दथे, एउटा मुखले चाहिँ अन्न खाने गर्थे, जम्मा तीनवटा मुख भएका छोरा छन्। यज्ञ गराउन कर्मकाण्डमा बडा निपुण छन्। जाऊ भन्दाखेरि उनले मानेनन्, म त जाँदिनँ, जजमान गर्ने राम्रो कार्य होइन, जान्नु चाहिँ राम्रो हो तर गरी हिँड्नु चाहिँ राम्रो होइन बाबा, म त जाँदै जान्न भन्नुभयो। होइन बाबु, तिमीले जानै पर्छ। यदि यिनले मलाई बोलाएको हुन्थ्यो भने म जाने थिएँ, अब मलाई नि बोलाएन, तिमीलाई बोलाएको छ, तिमीले त जानै पर्छ भनेर यसरी आज्ञा भएपछि आज जबरजस्ती भएपछि बुवाको आज्ञालाई नकार्न सकेन। अनि भने ठिक छ बाबा, म जाँदैछु, तर यसको परिणाम भनेको राम्रो हुँदैन है, राम्रो नजान्ने होइन बृहस्पति पनि के खटपट भयो यहाँ र बृहस्पतिले त्यो यज्ञमा नजानुको कारण हुन सक्छ, त्यसले गर्दा नबुझिकन त्यहाँ जानु हुँदैन भनेर सम्झाउनु भएको थियो। तर बुवाले जबरजस्ती जानै पर्छ भनेपछि अब ल हुन्छ, ठिकै छ, म जाँदैछु, तर यसको परिणाम राम्रो आउँदैन भनेर जानुभयो। इन्द्र महाराजले लगेर यज्ञमा वरण गरेर राख्नुभयो। अनि चरुमा संकल्प गरेर लु दैत्यहरूलाई नाश गर्नका लागि यो चरु हवन गर्नुहोस् भनेर त्यहाँ चरु लगेर दिनुभयो, छोडिदिनुभयो। इन्द्र महाराज त्यहाँबाट जानुभयो ऐरावत हात्तीमा चढेर। अनि त्यहाँबाट उहाँले हवन गर्न लाग्नुभयो विश्वरूपले। अनि आमा भनेकी त दैत्यकी छोरी, त्यो यज्ञ गरेको छ दैत्यलाई मार्नेवाला यज्ञ। अनि आमाका त माइती हुन् दैत्यहरू भनेका। अनि रचना नामेकी आमा गएर के भन्नुभयो भने बाबु विश्वरूप, तिमीले यस्तो यज्ञ गर्नु हुँदैन, हेर तिमीहरूका मावली हुन् यिनीहरू त, मावलीको आयु वृद्धि होस् भनेर गर्नुपर्ने ठाउँमा मावलीको मरण होस् भनेर तिमीले यज्ञ गर्न मिल्छ? लु यो यज्ञलाई बन्द गर भन्नुभयो। अनि भगवान ब्राह्मण भन्नुहुन्छ, होइन आमा, मैले जुन कार्यका लागि निमित्त लिएर बसेको छु त्यो कार्य मैले पूर्ण गर्नुपर्छ। मैले जसको नुन पानी खाएको छु जुन कार्यका लागि भने त्यो कार्यलाई मैले पूर्ण गर्नुपर्छ भन्दा होइन बाबु, यो मावलीलाई त मार्ने यज्ञ गर्दै गर्नु हुँदैन भनेर आज पनि गएर त्यही भन्नुहुन्छ, भोलि पनि गएर त्यही भन्नुहुन्छ, पर्सि पनि निकोर्सी पनि त्यही भनेको भने गरेपछि बडा दिगदार लागेछ। अनि ती विश्वरूपले जम्मा 100 पल्ट एक दिनमा हवन गर्नुहुन्थ्यो दैत्यहरूको संहार होस् भनेर भने 25 पल्ट चाहिँ दैत्यहरूको उद्धार होस् भनेर गर्ने, 75 पल्ट चाहिँ यिनीहरूको मरण होस् भनेर यज्ञ गर्नुभयो। अब त ती यज्ञ गरेपछि भाकल बुझाएपछि ती दैत्यहरू मर्नुपर्ने कहिल्यै मर्दैनन्, झन्झन तेजले युक्त भएर रहेका छन्। इन्द्र महाराजलाई बडा शङ्का लागेछ, कतै के भयो होला, यो किन यस्तो भयो होला, यो कुरो पत्ता लाउनु पर्यो भनेर एक दिन त यसो आएर चरुमा संकल्प गरेर छोडेर हिँड्नुभयो, अलि परतिर गएर लुकेर बस्नुभएछ। अनि ओम स्वाहा भनेर हवन गर्ने बेला दैत्येन्द्राय स्वाहा भनेर जो हवन गर्नुपर्ने हो त्यो ठाउँमा त दैत्यहरूको जीवन हो उत्थान होस् भनेर चाहिँ हवन गर्दा रहेछन्। ए पख तँलाई, अरे ब्राह्मण, तैँले मेरो राज्यमा बसेर मेरो नुन पानी खाएर मैले वरण गरेर राखेको ब्राह्मणले आज मेरा निमित्त राम्रो कार्य गरेनस्, तँलाई नमारी छोड्दिन भनेर वज्र हातमा लिएर झ्याम्मा हान्नु भएको थियो, शिर च्वाट्टै छिनाइदिइहाल्नुभयो, ब्राह्मणलाई मारिदिनु भयो देवराज इन्द्रले। कसलाई? विश्वरूपलाई। अब त्यो ब्रह्महत्या पाप निस्क्यो है त्यहाँबाट, किनभने भनिन्छ नि ब्राह्मणलाई मारौ भने ब्रह्महत्या पाप लाग्छ, त्यसले गर्दा नमार्नु भनेको छ। तर देवराज इन्द्रले रिसका आवेशमा मारिहाल्नुभयो। अब ब्रह्महत्या पाप निस्क्यो, तीनवटा रूपमा आयो। पहिले एउटा भनेको ब्राह्मणको रूप भेष धारण गरेर आयो, अर्को भनेको तित्राको रूप धारण गरेर आयो, अनि त्यो अर्को भनेको भँगेराको रूप धारण गरेर आयो। अब यो त्यसै कारणले गर्दा ब्राह्मणलाई नमार्नु ब्रह्महत्या पाप लाग्छ भनेर भनिन्छ। अनि तित्रो भनेको कुखुरो जस्तै हुन्छ हेर्दाखेरि, घरमा पालिएको छ भने कुखुरो, जङ्गलमा घुमिरहेछ भने तित्रो, त्यस्तो पनि ब्रह्महत्या पापबाट जन्मिएको हो, त्यसलाई नखानु भनिन्छ। अचेल भोलिकालाई त ब्रोइलर बिना भोजनै उज्यालो हुँदैन अरे, मांसै राम्रो हुँदैन रे, कुखुरा खान हुँदैन, ब्रह्महत्या पापबाट जन्मिएको हो। अब अर्को भनेको भँगेरो। भँगेरो पनि त्यही ब्रह्महत्या पापबाट जन्मिएको हुनाले भँगेरो नमार्नु नखानु भनिन्छ। तर अचेल भोलिका त यो आफैमा पनि कत्रो नै हुन्छ र भँगेरो त्यसको पनि टाउको खोजिन्छन् अरे। हेर्नुहोस् त, नअगाउने नमोटाउने। यो जम्मा यसरी तीनवटा रूपमा ब्रह्महत्या पाप उत्पत्ति भयो। अनि अब त्यो पाप फैलिँदै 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 गयो, बडा उग्र रूप लियो। देवराज इन्द्रलाई त्यो पापले बडो सताउन थाल्यो। इन्द्र महाराज अब म कहाँ गएर बाँचौँला, यो पापबाट जोगिन सक्छु भनेर एउटा कमलको नालमा गएर लुकेर बस्नुभयो। अब त्यो बेलामा स्वर्गलोकमा दैत्यराजहरूले आक्रमणहरू गर्न लागे। ब्रह्माजीले विचार गर्नुभयो, अब मैले देवराज इन्द्रलाई यो पापबाट चोख्याउनु पर्ने हुन्छ भनेर अब त्यो ब्रह्महत्या पापलाई विभाजन गरेर चोख्याउन थाल्नुभयो। पहिलो छिटो उठाएर फाल्नुभयो अनि त्यो गएर वृक्षमा पर्यो। दोस्रो भनेको जलमा गएर बस्यो, तेस्रो गएर अग्निमा बस्यो, चौथो भनेको छोरी मान्छेमा गएर बस्यो। अनि त्यसै कारणले गर्दा छोरी मान्छेहरू पनि महिनामा 3 दिनसम्म अशुद्ध हुन्छन्, रजोवती हुन्छन्। त्यो भनेको ब्रह्म श्रापको प्रतीक हो। प्रथमे अनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थे अनि शुद्धति। छोरी मान्छे रजस्वला भएको पहिलो दिन जो हुन्छ नि, चाण्डाली समान हुन्छ। त्यो बेलामा चाण्डाललाई छोयो भने, गधालाई छोयो भने, खच्चडलाई छोयो भने नुहाउनु पर्छ अरे, अशुद्ध चिज हो। अनि त्यसले गर्दा त्यो बेलामा छोरी मान्छेले कतै छुवाछुत गर्नु हुँदैन। प्रथमे अनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, दोस्रो दिन भनेको ब्रह्मघातिनी तुल्य हुन्छ। तृतीय रजकी प्रोक्ता, चौथो दिनमा तेस्रो दिन भनेको रजकी प्रोक्ता भनेर भनिन्छ, धोबिनी तुल्य हुन्छ। अनि चौथो दिनमा गएर बल्ल आफ्ना कुल घरामा आइन्छ सचैल स्नान गरेपछि। पाँचौं दिनमा गएर आफूभन्दा मान्य जनहरूलाई भोजन, आफूले पकाएको चिजहरू खान दिन योग्य हुन्छ। 3 दिनमा 4 दिनमा पनि आफूले शुद्ध भएर पनि पकाएको भोजन आफूभन्दा मान्यजनलाई र आफ्ना जेठा छोरालाई खान दिनु हुँदैन, किनभने आयु घटेर जान्छ। 5 दिनमा गएर आफूभन्दा मान्यजनलाई आफूले छोइएको भोजन दिने हो। अनि 6 दिनमा गएर देव कार्यमा चल्दछन्। अनि सातौं दिनमा गएर पितृ कार्यमा चल्दछन् रजस्वला नारीहरू चोखिएपछि। त्यसले गर्दा पितृ कार्य ठुलो हुन्छ देव कार्य भन्दा पनि। देव कार्य त 6 दिनदेखि गर्न मिल्छ, उस्तै परि आयो भने 5 दिनदेखि पनि गर्न मिल्छ। तर पितृ कार्य गर्नलाई 7 दिन नपुगिकन हुँदैन। किन भन्दा पितृलाई त्यसै पनि पितृ भनेको छ नि, त्यो बडा पितुर्के हुन्छन् क्या, छिट्टै रिसाइहाल्ने, छिट्टै खुसी हुने। त्यसै कारणले गर्दा पितृ भनेको। बुढा बाहिरको र साना केटाकेटीको स्वभाव एउटै हुन्छ हो कि होइन? एकैछिनमा रिसाइहाल्ने, एकैछिनमा खुसाइहाल्ने। पितृ भनेको त एकदम पित्र भइसक्यो बेला भनिन्छ नि त, हो कि होइन? त्यसले गर्दा पितृ भनेका बडा पितुर्के हुन्छन् स्वभावका, छिट्टै रिसाउने, छिट्टै खुसाउने। अनि त्यो अग्निमा गएर बसेको हुनाले कुनै पनि भोजन पकाउँदाखेरि हामीले पहिले आगो बालेर मात्रै माथिबाट भाँडा बसाउनु पर्छ। भाँडो बसाएर तल चुलामा अनि आगो लाउनु हुँदैन, किनभने आगोको बल्दै गरेको ज्वालामा ब्रह्महत्या पाप बसेको हुन्छ। त्यो पापले छोएको अन्न भोजन गर्यौँ भने हाम्रो सबै बुद्धि नै खराब गरिदिन्छ। हामीले सोचेका कुराहरूमा कहिल्यै सिद्धि प्राप्ति हुँदैन। त्यसले गर्दा चुलामा अथवा अचेल त ग्यासको जमाना छ, ग्यास पनि पहिले बालेर मात्रै भाँडा बसाउनु, कुकर माथिबाट पहिले भाँडा बसाएर तलबाट लाइटर नपार्नु, अलिकति ग्यास गए पनि जाओस् बरु, किनभने त्यो अन्नै दूषित हुन्छ। अनि त्यही गएर वृक्षमा गएर बसेको हुनाले वृक्ष काट्दाखेरि आउनेवाला जुन चोप हो नि, त्यो ब्रह्महत्याको प्रतीक मानिन्छ।
एउटा अंश गएर पृथ्वीमा परेको हुनाले पृथ्वीमा बर्सातको समयमा मूल फुटेर जुन पानी बलाउँछ नि, त्यो ब्रह्म हत्याको प्रतीक मानिन्छ। त्यसमा नुहाउन हुँदैन, त्यो पानी खान हुँदैन। अनि समुद्रमा जुन फिजहरू हुन्छ नि, त्यो फिज पनि प्रतीक त्यही मानिन्छ, ब्रह्म हत्याको प्रतीक। तर अचेल भोलि त कसले रजस्वला बार्छन् होला र कि यो त फलेको फुलेको चिचिलो लागेको भन्छन्, ए बार्न छोड्ने। श्रीमान भनाउँदाहरूले पनि 3 दिन हुन पाएको छैन, म बनाएर लिन खाइहाल्छु नि भन्छन्, तर त्यो गर्न हुँदैन। अनि यसरी त्यो ब्रह्म हत्या पापले बडो सतायो देवराज इन्द्रलाई। इन्द्र महाराज आज कमलको नालमा गएर लुकेर बस्नु भएको थियो। त्यो बेलामा एउटा नहुष नामको राजाले अब स्वर्गमा आक्रमण गरेछन्। त्यो नहुष नामको राजा भनेको कस्ता थिए त भन्दाखेरि पहिले उनले 100वटा अश्वमेध यज्ञ गर्छु भनेर यज्ञ गर्दै गर्दै जाँदाखेरि घोडाहरूलाई ल्याएर घोडाको बलि दिएर चाहिँ अश्वमेध यज्ञ गर्दै जाँदाखेरि 99वटा यज्ञ पूर्ण भयो, एउटा यज्ञ गर्न बाँकी रह्यो। अनि त्यो यज्ञ चाहिँ किन गरेको त भन्दा इन्द्रलोक प्राप्ति गर्नका लागि। 100वटा अश्वमेध यज्ञ गर्यो भने एकपल्ट इन्द्र बन्न पाइन्छ अरे, अनि म पनि इन्द्र बन्ने भनेर उहाँले यसरी यज्ञ गर्दै गर्दै जानुभयो। देवराज इन्द्रले विचार गर्नुभयो, अब यो 100वटा यज्ञ पूर्ण गरे भने त यी यहाँको राजा भएर आउँछन्, अनि मेरो त ठाउँै नरहने भयो, यी सौता आउने भए भनेर हत्तपत्त इन्द्र महाराजले घोडाहरू लगेर लुकाइदिन थाल्नुभयो। बोलो भक्तवत्सल भगवानको गोविन्द भगवान। अनि जब त्यसरी लगेर लुकाइदिनु भएको थियो, अब इन्द्र महाराजलाई त श्राप पर्यो, कमलको नालमा गएर लुकेर बस्नु भएको थियो। त्यही बेलामा अब म यो यज्ञ पुरा गर्छु भनेर सयौं पल्टको यज्ञ हो उहाँले पूर्ण गर्नुभयो। अब त देवराज इन्द्रको पुरी उहाँको हुने भयो, स्वर्गमा जानुभयो। अनि इन्द्र महाराजकी पत्नीको नाम थियो शची भन्ने। शचीलाई गएर भन्न लाग्नुभयो, हे शची,
रेल लाने गएको।
अब तिमीले यो लोक छोडेर जाऊ भनेर भन्नुभयो। अह, म त यहाँ छोडेर जाँदै जान्न, मेरो श्रीमानको राज्य हो भनेर भन्नुभयो। हेर, जसले 100 पल्ट एउटा अश्वमेध यज्ञ गरेको छ त्यसको हुन्छ त्यो लोक भनेको। मैले 100वटा अश्वमेध यज्ञ गरिसकेँ, अब म यहाँको राजादेखि म हुने हो। अब तिमीले यहाँ राजा भन्न पाउँदैनौ, रानी भएर बस्न पाउँदैनौ। यदि तिमीलाई यहाँको स्वर्गको रानी नै हुने मन छ भने चाहिँ मसँग बिहा गर्नुपर्छ पो भन्छ है त्यो नहुष नामरेको दैत्यराज। अनि इन्द्रकी पत्नी इन्द्राणी शची माता बडो रुँदै कराउँदै इन्द्रका नजिकमा जानुभयो, गएर विलाप गर्न लाग्नुभयो, हे देवराज, बडा हुनु सक्नु भयो, अब के गर्नु प्रभु भनेर भन्नुभयो। के भयो र भन्दाखेरि हेर्नुहोस् न, एउटा नहुष नामरेको दैत्यराज आएको छ। अब आजदेखि मेरो पालो आयो, मैले 100वटा यज्ञ पूर्ण गरेको छु, यो इन्द्रलोकको राजा म हुँ, अब तिमीले यहाँलाई छोडेर हिँड भनेर भन्छ। अनि यदि तिमीलाई यहाँ बस्नै मन छ भने मसँग तिमीले विवाह गर्नुपर्छ भन्छ। प्रभु अब म के गरौँ भन्दाखेरि इन्द्र महाराजले भन्नुभयो, हेर ठिकै छ, तिमी उसँग बिहा गर्देऊ न त भन्नुभयो। अनि प्रभु म भनेको हजुरकी पत्नी, म पतिव्रता नारी, अब त्यो नहुष नामरेको दैत्यराजको साथमा म कसरी विवाह गरौँ भन्दा हेर, ब्रह्माजीको वाहन भनेको हाँस हो, पार्वतीको वाहन भनेको अब बिरालो, अब सरस्वतीको वाहन लटकेश्वर हो भने जस्तै भगवान विष्णुको वाहन भनेको मयूर हो। त्यसै कारणले गर्दा अब तिमीले हुन्छ भन्दै, तर के चाहिँ भन भने पहिले हे राजा तपाईँको पनि विवाह भएको, मेरो पनि विवाह भएको। पहिले तपाईँले विवाह गर्दाखेरि डोलेहरूले घरतीहरूले पालकी बोकेर डोली बोकेर हिँडे होला, तर अब दोहोरिएर फेरि हामीले विवाह गर्दाखेरि चाहिँ बाहुनले डोली बोकिएको हुनुपर्दछ। बाहुनलाई डोली बोकाएर लिएर आउनु अनि म तिमीसँग बिहा गर्छु भनिदेऊ न भनेर भन्नुभयो। अनि महाराज त्यति गरेपछि म हजुरकै रहन्छु त भन्दा तिमी मेरै रहन्छौ। ल ठिकै छ भनेर गएर बस्नुभयो। फेरि त्यो नहुष नामरेको राजा पुगेछ, ए महारानी, शची, अब के गर्ने, तिमी यो ठाउँ छोडेर जाने कि मसँग विवाह गर्ने भन्दा राजा म तिमीसँग विवाह गर्छु, तर एउटा प्रतिज्ञा छ मेरो भनेर भने। के छ त भन्दा हेर, तिम्रो पनि एकपल्ट विवाह भएको, मेरो पनि विवाह भएको, म एउटाकी पत्नी तिमी एउटाको श्रीमान। अब यसले गर्दा हामीले फेरि पुनः दोहोरिएर विवाह गर्नुपर्दा एउटा नयाँ ढङ्गले गर्न चाहन्छु भने के गर्छौ त भन्दाखेरि तिमीले मलाई लिन आउँदाखेरि बेहुलो भएर आउँदाखेरि बाहुनलाई डोली बोकाएर आऊ अनि म विवाह गर्छु भनेछन्। मेरा कति छन् कति बाहुन गएर एकपल्ट फोन गरे भने धुइरो लाग्छ भनेछन् त ल हुन्छ भनेर स्वीकार गरे। अनि गएर त्यो हिजोसम्म 100वटा यज्ञ गर्दै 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 जाँदाखेरि ती नहुसकामा जति जति ब्राह्मणहरू थिए ती ब्राह्मणहरूलाई गएर निमन्त्रणा गरे। ब्राह्मणहरू बडा युवा ब्राह्मणहरू अब जान भनेर राजाको यज्ञमा जानुपर्छ भनेर आउन ठिकठाक परे। अब बुढा बुढाहरू पनि कम्मरमा पटुका कसेर हातमा लट्ठी टेकेर आए है जान भनेर। ए ब्राह्मण हो कहाँ हिँड्या भनेर सोध्छन् युवाहरू। हामी त राजाले गरेको यज्ञमा जान लागेका, आज फेरि कुन चाहिँ यज्ञ गर्ने हुनुभएछ र हामीलाई निमन्त्रणा गर्नुभयो भनेर भन्न लागे। अनि ती बुढा बुढा ब्राह्मणहरू के भन्नुहुन्छ भने बाबु अब यसपल्ट चाहिँ हामीलाई जान देऊ न भन्न थाल्नु। अनि किन त भन्दाखेरि हामी त हेर अस्ताउन आँट्या सूर्य जस्ता भएको छ, भोलि फेरि राजाले यज्ञ गर्छन् तर त्यो यज्ञमा हामी जान पाउँछौँ वा पाउँदैनौँ, हामी त बुढेसकाल लागिसकेको छ हामीलाई, अनि तिमीहरूको त उमेर छ बाबु, यसपल्टको यज्ञमा हामीलाई जान देऊ न भनेपछि ल हुन्छ नि त भनेर युवाहरूले ती बुढा बुढा ब्राह्मणहरूलाई चाहिँ यज्ञमा जान आदेश दिएछ। अनि त्यहाँबाट गए। त्यहाँबाट यज्ञमा जाँदाखेरि नहुष नामरेको राजाले त्यो दिन त ब्राह्मणहरूलाई चिया पनि सोधेन, पानी पनि सोधेन, के खाने के खानु हो, कसरी आइपुग्नु हो भनेर केही पनि सोधेन। एकैचोटि लो बाहुन हो मलाई डोलीमा बोकेर हिँड भन्न थाले। बिचरा ती ब्राह्मणहरू चाहिँ फेरि अघिल्लै दिनदेखि कम्मरमा पटुका कसेर बस्नु भएको छ, उही राजाकोमा जाने हो, उही ब्राह्मण भोजन गर्ने हो भनेर भोक भोकै बसेका छ। लट्ठी टेकेर त पुगे। अनि भन्छ लो मलाई बोकेर हिँड, इन्द्रकी पत्नी शचीसँग मैले विवाह गर्नुपर्ने, अब ढिला हुन आँटिसक्यो, मलाई बोकेर हिँड भनेर भन्न लाग्यो। राजाको आज्ञा बाबाकी दुहाई नमानी नहुने भयो। ल ठिकै छ भनेर त्यहाँबाट डोलीभित्र त्यो राजा नहुष बसे। बडा मोटा तगडा थिए, गजधौमा परेको। अनि बिचरा ब्राह्मणहरूले नमानी नहुने, भोकै त छन्, तागत छैन, काँधमा त्यो डोलीको डाँडी हालेर बोकेर उठौँ भन्दाखेरि थरथरी काम्न थाले। अब काँधै परपरी भएर फुट्न आँटिसक्यो। अब अगाडि बढौँ भन्दाखेरि पाइला पछाडि सर्न थालो बोकेर हिँड्दा त्यो डोलीको डाँडी नै भाँचेला जस्तो भएको छ त्यो राजालाई बोक्दाखेरि। कम्मरमा पटुका कसेका ब्राह्मणहरू अगाडि बढ्न सकेनन्। अब त्यो बेलामा के गरेछ त त्यो राजाले भने डोलीबाट एउटा देब्रे खुट्टो निकालेर त्यो ब्राह्मणलाई लात्ताले पड्काउन थालेछ, सर्पण सर्प भन्नु। अब यो सर्पण सर्प भनेको के त भन्दा छिटो हिँड छिटो हिँड भनेको है यो संस्कृतमा सर्पण सर्प। अब बिचरा ती भोका बाहुनलाई कतै नभएर रिस उठेछ। एक त हामी भोका छौँ, अहिलेसम्म मुखमा पानी परेको छैन, अनि निमन्त्रणा गर्यौ हामी आयौँ, अब के खाने के कसो हो भनेर केही सोच्नु त परे जाओस्, यस्तो मोटो शरीर बोकाएको छ, हामी हिँड्न नसकेका बेलामा लात्ताले ठोकेको छ, अनि सर्पण सर्प भन्छस्। अरे राजा आजदेखि तै सर्प होइजा भनेर ब्राह्मणले श्राप दिनुभयो। अनि स्वा गरेर त्यो डोलीमा भएको नहुष नामको राजा त अजिगर भएर दक्षिणपट्टिको बाटो लागेर गयो। कहाँ गयो? वृन्दावनमा पुग्यो। भगवान श्रीकृष्णले अवतार लिनुभयो देवकीका गर्भबाट। किन त भन्दा त्यही नहुष नामको राजा अजिगर भएर आज अघासुर नामको दैत्य भएर जन्म लिएका हुनाले तिनलाई मार्नका लागि भगवान श्री हरिले अवतार लिनु पर्यो।
अनि अब त्यो कुरो देवराज इन्द्रकी पत्नी इन्द्राणीले गएर इन्द्रलाई सुनाउन लाग्नुभयो, महाराज त्यो मलाई विवाह गर्न भनेर आएको राजालाई त ब्राह्मणले श्राप दिए अरे, ऊ त अजिगर भएर गयो अरे भनेपछि हो त्यही हुन्छ र त मैले विवाह गर्छु भन्देऊ न भनेर। किनभने ब्राह्मणलाई नि डोली भारी बोकाएपछि त बडा गाह्रो हुन्छ नि। त्यस कारणले गर्दा पर्सि यो पुराणको फलो फुलो सबै गुरुका घरमा आफै बोकेर पुर्याइदिनु है, कि गाडीसम्ममा हालिदिनु, बाहुनलाई भारी बोकाउनु हुँदैन, अजिगर पो हुन्छ नि। आज नहुष नामका राजा अजिगर भएर जानुभयो यो ब्राह्मणलाई भारी बोकाएको हुनाले। अनि भरिसके यसो गाडीसम्म पुर्याएर हालिदिनु, बाहुनलाई बोकाएर नपठाउनुहोस्, फेरि होइएला अजिगर है काका। अनि यसरी चराचर जगतका स्वामी नारायण प्रभु परमात्माको यो प्रसङ्गहरू वर्णन गर्दै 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 त्यहाँ जानुभयो। अब महाराज वृत्रासुर नाम रेको अब त्यो विश्वरूप नामरेका छोराको मरण भयो भन्ने कुरा महाराज यता त्वष्टा नामरेका प्रजापतिलाई थाहा भयो। मेरो छोरालाई यो इन्द्रले गएर मारो, अब यसलाई मार्ने खालको यज्ञ सन्तान म यज्ञ गरेर उत्पत्ति गर्छु भनेर बडा धुमधामसँगले पिताजीले त्यहाँ यज्ञ अनुष्ठान आदि कर्महरू गर्दै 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 जानुभयो। त्यही यज्ञको माध्यमबाट वृत्रासुर नामरेको सन्तान जन्म भयो। अनि त्यो वृत्रासुर नामरेको दैत्यराज त्यहाँबाट प्रकट भएर भन्छ, हे महाराज, हे त्वष्टा ऋषि, अब मैले के गर्नु पर्यो महाराज, मलाई आज्ञा होस् भन्दाखेरि जा बाबु, इन्द्रले मेरो छोरा विश्वरूपलाई मारे, आज त्यो इन्द्रको राज्यलाई नष्ट गरिदे बाबु, इन्द्रलाई संहार गर भनेर पठाएपछि वृत्रासुर गएर इन्द्र महाराजसँग धुमधामसँगले त्यहाँबाट लडाइँ गर्न लागे। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको। अनि जोरदारसँगले त्यहाँबाट लडाइँ गर्दै गर्दै गए। अन्त्यमा गएर भगवानले त्यो वृत्रासुर नामरेको दैत्यराजलाई दधीची नामरेको ऋषिको हड्डीबाट बनेको वज्रबाट संहार गरिदिनुभयो। अनि दधीची नामरेको एउटा ऋषि हुनुहुन्थ्यो, उहाँको हड्डीबाट बनेको वज्रले मात्रै म मर्न सक्छु भनेर त्यो विश्वरूप वृत्रासुरले वरदान मागेको थियो। अनि अन्त्यमा गएर देवराज इन्द्रले उनी दधीची नामरेका ऋषिको आराधना गरेर त्यही हड्डीबाट बनेको वज्र हो, त्यसद्वारा चाहिँ त्योलाई संहार गरिदिनु भयो। आसितो राज सार्वभौमं सुरसेनु शिवै नृपः चित्रकेतुरिति ख्यातो यस्यासित कामदुदुमहि। महाराज श्री शुकदेव स्वामीसँग राजा।